त्यो वेभलेन्थ मिल्दो रहेछ कि के रहेछ कुन्नी, एउटा सामना पहाड र अर्को तानेको नाम थियो किसान प्रेमी। नाम नसुन्दै त्यो नामले चाहिँ मलाई तानिराखेको, अनि पछि भेटिसकेपछि उनीहरूको व्यक्तित्वले पनि मलाई तानिरहेको छ। सामना पहिला गजल लेख्थिन्, उनको गजलले राम्रोसँग तान्थ्यो र त्यो गजलभित्र अरूका गजलमा प्रेम प्रणयहरू आउँथे, उनका गजलमा नारीवादी चिन्तन आउँथ्यो। त्यो नारीवादका पनि विभिन्न धारहरू छन्, त्यो पढाउन म यहाँ उभिएको होइन। त्यसो त म प्राध्यापन गर्छु, त्यो नारीवाद पढाउनु पऱ्यो भने एक घन्टाको पिरियड दिनुपर्छ कम्तीमा पनि, त्यो पिरियडमा यहाँ लिँदिनँ अहिले। नारीवादका विभिन्न धारहरूमध्ये उनी चाहिँ त्यो के अरे रेडिकल खालको नारीवाद प्रयोग गर्ने खालको स्रष्टा होइन। उनी नारी र पुरुष दुवैको सम्बन्ध समान रूपमा जानुपर्छ भन्ने मान्यता उनका गजलहरूमा आउँथे र त्यो कविताको सङ्ग्रह पनि तपाईँहरूले हेरिसक्नु भएको होला, पर्खालभित्रको घाम, त्यहाँभित्र पनि नारीवादका कुराहरू छन् र उनी नारीवादी चिन्तनलाई लिएर अगाडि बढ्ने कवि हुन् र त्यसमा पनि समानताको पक्षमा उनको कलम बढी चलेको पाइन्छ। नारीले अवसर पाउनुपर्छ भन्ने चिन्तन उनका कविताहरूमा पाइन्छ र उनको व्यक्तित्व शालीन खालको छ। अब सबै एउटै खालका हुँदैनन्।
मलाई आज अत्यन्तै खुसी लागेको छ। प्राज्ञ नमुना शर्मा आउनुभएको छ मेरो साथमा। साहित्य सङ्गम मकवानपुरलाई साथ दिनको लागि साहित्य सङ्गम चितवन आएको छ। द्वारिकाजी आउनुभएको छ। गजल मञ्च आएको छ कवितालाई साथ दिनको लागि। रमेश प्रभातजी आउनुभएको छ। म एक्लै छैन, चिरागजी आउनुभएको छ अभिव्यञ्जना बोकेर। हामी चितवनबाट धेरै संस्थाहरूलाई प्रतिनिधित्व गरेर बोकेर यहाँ आएका छौँ र मैले सिङ्गो मेरो घरै बोकेर आएको छु। एक दर्जन आएका छौँ। आज म अत्यन्तै खुसी छु। यो प्लेटफर्म दिने आँचल, जसले आँचल बिछ्याइदियो मेरो लागि, म अत्यन्तै आभारी छु। कविता किन लेख्छु, थोरै 1 मिनटको 2 मिनटको कुरा मात्रै भन्न चाहन्छु। कविताको विचार मैले लेख्न चाहेर पनि लेखिनँ। म विवादमा नआएर मध्यस्थकर्ताको रूपमा, परिवर्तनकारीको रूपमा कविता लेखिरहँ र कुनै मेरा विचार कवितामै आउन्, मैले विचार भूमिका किन बोलौँ भनेर बोलिनँ। र एउटा अन्तिममा खुला आकाश भन्ने शीर्षकको कवितामा मैले कविताको अन्तिम पृष्ठमा कविता विचार बोलेको छु, तर पनि आज एउटा सानो कुरा बोल्न मन लाग्यो। म सबैभन्दा ठुलो कुरा कविता आत्मसन्तुष्टिका लागि लेख्छु, तर मैले आत्मसन्तुष्टिको लागि कविता लेखिरहँदा त्यो कविताले मलाई त सन्तुष्टि देला, तर मेरो कविताले समाजलाई पनि सन्तुष्टि दिनुपर्छ, परिवारलाई पनि सन्तुष्टि दिनुपर्छ र राष्ट्रलाई पनि सन्तुष्टि दिनुपर्छ भन्ने मेरो मान्यता छ। कुरीति कुसंस्कृतिहरू, विभिन्न किसिमका वाद प्रतिवादहरू, धार्मिक दर्शनहरू, राजनीतिक दर्शनहरू, शैक्षिक दर्शनहरू, विभिन्न किसिमका घटना परिघटनाहरू, जहाँनिर मैले खाडल देख्छु म त्यहाँको मलाई लेख्न मन लाग्छ। मलाई सन्तुलनको भन्दा असन्तुलनको लेख्न मजा आउँछ र मैले लेख्नु पनि पर्छ जस्तो लाग्छ। मैले विद्यालयमा होस्, मैले भान्सामा होस्, मैले चाहे मन्दिरमा होस्, मैले घरमा होस्, मैले श्रीमानसँगको सम्बन्धमा होस्, मैले बुवा आमाको सम्बन्धमा होस्, मैले आमा र छोरीको सम्बन्धमा होस्, मैले कहीँ न कहीँ होस्, जहाँ पनि म जहाँनिर असन्तुलन भेट्छु त्यति बेला मलाई कविता लेख्न मन लाग्छ। कविता नलेखे के हुन्छ भन्ने क्वेसनको एन्सर दिन म सक्दिनँ, तर कविता लेख्न नपाए म बहुलाउँछु त्यो भन्न सक्छु। कविता लेखेर मैले के पाउँछु मलाई थाहा छैन त्यो कुरा, र मेरा कविता कुन वादमा पर्छन्, कुन प्रतिवादमा पर्छन्, कुन धारा बोक्छन्, कुन के बोक्छन्, यो कुरा यहाँहरूले नै मूल्याङ्कन गर्ने कुरा हो। म बस लेख्छु र म लेख्नैका लागि लेख्छु। र अर्को कुरा आउँछ, त कवि, त महिला, त गृहिणी, त आमा, त छोरी, त कसैको बुहारी, यत्रा भूमिकाहरूमा, शिक्षिका, प्राध्यापक, विभिन्न सङ्गठनको भूमिकाहरूमा बाँधिएर तैँले कविता लेख्दा कतै तैँले आफ्ना भूमिकाहरू भङ्ग गरेकी त छैनस्, कतै तेरा जिम्मेवारीहरूबाट त बाहिर त छैनस्? बार बार यो प्रश्न आउँछ। ए बाबा, खाली ठाउँबाट त मैले शून्यबाट मैले कविता कसरी लेख्न सक्छु? जब म छोरी हुँदिनँ, जब म बुहारी हुँदिनँ, जब म श्रीमती हुँदिनँ, जब म आमा हुँदिनँ, जब म समाजको एउटा सदस्य हुँदिनँ, जब म कुनै सङ्घ संस्था विभिन्न ठाउँहरूमा जाँदिनँ र जहाँ मैले गएर जीवन भोग्न पाउँदिनँ, अनि मैले शून्यबाट कविता कसरी लेख्न सक्छु? एउटा कविता सुनाउन चाहन्छु। कविताको शीर्षक छ समाधि। नदीका किनारहरूमा, नदीका किनारहरूमा हरेक तिथि व्रतहरूमा घुइँचो देखिने गर्छ कैयौँ आमाहरूको, घुइँचो देखिने गर्छ कैयौँ आमाहरूको। पाप पखाल्ने र पुण्य कमाउने लाग्छ यो प्रतियोगिता हो आमाहरूको। अझै क्रम जारी छ आमाहरूको, पाप पखाल्ने र पुण्य कमाउने। आखिर आमाहरूले नै किन गरेका यतिका धेरै पापहरू, आखिर आमाहरूले नै गरेका किन यतिका धेरै पापहरू, आजीवन पखालेर नसकिने पापहरू। कमाउनु छैन उनीहरूलाई आफ्नै निम्ति पुण्यको फल, कमाउनु छैन उनीहरूलाई आफ्नै निम्ति पुण्यको फल। जगतको पुण्य सन्तानको पुण्य, जगतको पुण्य सन्तानको पुण्य चाहन्छन् जुन आमाहरू। पूजा आरती धूप नैवेद्य स्तुति गानहरू, प्रेम स्नेह समर्पण र आशीर्वादहरू, सबै सबै कर्महरू पुण्यकै निम्ति गर्छन् आमाहरू, पुण्यकै निम्ति गर्छन् आमाहरू। धरतीमा पुण्य आमाहरू, धरतीमा पूज्य आमाहरू। परोपकार पुण्याय पापाय परपीडनम, अहिंसा परमो धर्म स्वीकार्दछन् उनीहरू। अधर्मको नाश होस् चाहन्छन् आमाहरू, खोलियोस् मुक्तिको ढोका चाहन्छन् सदाका निम्ति आमाहरू। खोलियोस् मुक्तिको ढोका सदाका लागि चाहन्छन् आमाहरू। तर सदियौँदेखि कैद किन हाम्रा आमाहरू, तर सदियौँदेखि छन् कैद किन हाम्रा आमाहरू। समय छ स्वतन्त्र, हर प्राणी छ स्वतन्त्र, आखिर कैद किन छन् स्वतन्त्रताको पाठ सिकाउने हाम्रा महान आमाहरू, स्वतन्त्रताको पाठ सिकाउने हाम्रा महान आमाहरू। परिवर्तन स्थिर छ आमाहरूका निम्ति, परिवर्तन स्थिर छ आमाहरूका निम्ति। परिवर्तनको खबर लिएर फर्केका छैनन् अझैसम्म पतिको समाधिमा लीन भएका आमाहरू। शान्तिको प्रवाह लिएर आएका छैनन् अझैसम्म जल समाधिमा जीवनदान गरेका योग मायाहरू, तर बाँचिरहेका छन्।
सुन्नु त, त्यो कुर्सी हटाइदिनु होइन, छेकीहरू उता बसेर
तर बाँचिरहेका छन् विवेक समाधिमा राखेर आजकलका मान्छेहरू, हाँसिरहेका छन् हाँसो समाधिमा राखेर आजकलका मान्छेहरू, आजकलका धेरै आमाहरू। त्यसैले चाहँदैनन् आजकलका धेरै आमाहरू दुर्गन्धित पारिएका नदीका किनारहरूमा स्नान गर्न पवित्रताका निम्ति, चाहँदैनन् जीवन समाधिमा अर्पण गर्न परिवर्तनका निम्ति, किनकि निर्माण गर्दैछन् उनीहरू परिवर्तनका बाधक तत्त्वहरूको समाधि, किनकि उनीहरू निर्माण गर्दैछन् परिवर्तनका बाधक तत्त्वहरूको समाधि, खिया लागेका र मकिएका संस्कृतिहरूको समाधि, खिया लागेका र मकिएका संस्कृतिहरूको समाधि। दोस्रो कविताको शीर्षक छ छोरी म मरेपछि। नजलाउनु मेरो लास छोरी म मरेपछि, नजलाउनु मेरो लास छोरी म मरेपछि, बस मात्र बगाउनु मेरो लास छोरी म मरेपछि। बनोस् जीव सृष्टिको आहारा त्यो मेरो पार्थिव शरीर पनि, बनोस् जीव सृष्टिको आहारा त्यो पार्थिव शरीर पनि, हौन् तृप्त जलचरहरू छोरी म मरेपछि। नखौरनु कपाल तिमीले। मेरा दुईटा छोरीहरू छन्। समाजले बारम्बार प्रश्न गर्छ मलाई, तेरो क्रिया कसले गर्छ? र मैले यो कविता लेख्छु। आदरणीय साहित्य अनुरागीहरू, नखौरनु कपाल तिमीले, किनकि म मृत्युपछि पनि तिम्रो कुरूपता हेर्न चाहन्न। नलगाउनु दागबत्ती, नबोकाउनु कसैलाई मेरो लास, नबोकाउनु कसैलाई मेरो लास, उठाउनु केवल तिमीले नै, नचुहाउनु पीडाका दुई थोपा आँसुहरू, उठाउनु मेरो लास केवल तिमीले नै, नचुहाउनु पीडाका दुई थोपा आँसुहरू। म मर्नु अगाडि दान गर्न सक्छौ मेरा एकजोर मृगौलाहरू। म मर्नु अगाडि दान गर्न सक्छौ मेरा एकजोर मृगौलाहरू, दान गर्न सक्छौ मेरा एकजोर आँखाहरू। बिन्ती मेरा निम्ति सैया दान नगराउनु, बिन्ती मेरा निम्ति सैया दान नगराउनु। नखर्चनु व्यर्थ समय, नखर्चनु व्यर्थ समय खिया लागेका संस्कृतिहरूमा, नखर्चनु व्यर्थ समय खिया लागेका संस्कृतिहरूमा। सुनाइदिनु यदि भएछन् भने दुई चार मलामी र शुभचिन्तकहरूलाई, सुनाइदिनु यदि भएछन् भने दुई चार मलामी र शुभचिन्तकहरूलाई मेरा दुई हरफ कविताहरू, मेरा दुई हरफ कविताहरू। छिनेर असङ्ख्य टाउकाहरू, छिनेर असङ्ख्य टाउकाहरू देवीलाई खुसी पार्ने संस्कार, बगाएर रगतका खोलाहरू परमात्मालाई भेट्ने प्रयास। जारी छन् अझै पखाल्नै पर्ने परम्पराहरू, जारी छन् अझै पखाल्नु पर्ने परम्पराहरू यो बुद्धको देशमा, जारी छन् अझै पखाल्नु पर्ने परम्पराहरू यो बुद्धको देशमा। एक दिनका लागि पनि गर्नै पर्ने हत्यारा परम्पराहरूलाई, एक दिनका लागि पनि गर्नै पर्ने हत्यारा परम्पराहरूलाई, दुर्गा अष्टमी र चैते दशैंहरूलाई चुपचाप सहेर बसेका छन् बुद्ध पूर्णिमाहरू, चुपचाप सहेर बसेका छन् बुद्ध पूर्णिमाहरू। सायद यही हो धर्मको सहिष्णुताको चरम बिन्दु, सायद यही हो धर्मको सहिष्णुताको चरम बिन्दु। विश्वकै महामानव गौतम बुद्ध, शान्ति र अहिंसाका पुजारी गौतम बुद्ध, विश्वकै बढी बढी चल्ने गढीमाईको मेला सदियौंदेखि चलेको छ नेपालमा, सदियौंदेखि चलेको छ नेपालमा। सायद यही हो धार्मिक सहिष्णुताको चरम बिन्दु। बलिमा गिनिँदै गरेको पशुले पनि सायद सिकाइरहेको छ मान्छेहरूलाई धार्मिक निरपेक्षताको पाठ दर्शन, धार्मिक सहिष्णुताको पाठ दर्शन। तर ए रेटेर बुद्धत्व पशुबलि चढाइरहेका मानवहरू हो, तर रेटेर बुद्धत्व पशुबलि चढाइरहेका मानवहरू हो, सिकाइरहेछ त्यो महान पशु बगाएर रगतको खोला, बगाएर रगतको खोला बुद्धम शरणम गच्छामीको महान सूत्र सिकाइरहेछ, बुद्धम शरणम गच्छामीको महान सूत्र।
जुटाइदियो आँचल साहित्य कलापुञ्ज मकवानपुरले यो जुटाइदियो। यसका लागि म आयोजक संस्थालाई हार्दिक धन्यवाद ज्ञापन गर्छु र यहाँहरूसँग यसरी भेटघाट हुने अवसर पनि प्राप्त भयो। यसका लागि म निकै गौरवान्वित पनि भइरहेको छु। सबभन्दा ठुलो कुरा सामना पहाडको यो एकल कविता वाचन पहिलो एकल कविता वाचन हो। उहाँको पहिलो कविता सङ्ग्रह आए लगत्तै यसरी एकल कविता वाचनमा उहाँ जुट्नुभयो र यो अवसर प्राप्त गर्नुभयो। यो कवि स्रष्टाहरूका लागि एउटा अवसर पनि हो। आफ्ना कृतिहरू, आफ्ना रचनाहरू पाठक सामु, श्रोता सामु यसरी सुनाउन पाउनु भनेको असाध्यै महत्त्वपूर्ण अवसर पनि हो। त्यसैले उहाँले पक्कै आफूलाई आज निखार्नुहुनेछ, आफ्ना कवितात्मक अभिव्यक्तिहरूबाट आफ्ना विचारहरूलाई पस्कनुहुनेछ।
आविष्कारक। ए आकाश बोकेका नानी बाबुहरू हो, ए आकाश बोकेका नानी बाबुहरू हो, चट्याङसँग तर्सिनुको के अर्थ? आफै भित्र उज्यालो बोकेका घामहरू हो, आफै भित्र उज्यालो बोकेका घामहरू हो, के अर्थ अँध्यारोबाट भाग्नुको? भरेर जलबाष्प मडारेका छौ काला बादलका गुजिल्टाहरू, भरेर जलबाष्प मडारेका छौ काला बादलका गुजिल्टाहरू, अब ठोकिँदा पहाडसँग डराउनु हो व्यर्थ, अब ठोकिँदा पहाडसँग डराउनु हो व्यर्थ। ए अविनाशी पवनहरू हो, अवरोधका पर्खालसँग छेकिनुको के अर्थ? ए अविनाशी पवनहरू हो, अवरोधका पर्खालहरूसँग छेकिनुको के अर्थ? के अर्थ तिमी आत्तिनुको? के अर्थ तिमी आत्तिनुको? समातेर आफ्नै हत्केलामा आफ्नै अस्तित्वलाई। के अर्थ तिमी आत्तिनुको समातेर आफ्नै अस्तित्व आफ्नै हत्केलामा जीवनका इन्द्रेणीहरूसँग नमात्तिनुको जीवन, जीवनका इन्द्रेणीहरूसँग नमात्तिनुको जीवन, जीवनका चट्याङहरूसँग नआत्तिनुको जीवन। खुम्चिन सक्दैनन् तिम्रा विश्वासका आयतनहरू, खुम्चिन सक्दैनन् तिम्रा विश्वासका आयतनहरू कुनै पुतना र कंसहरूको संकीर्ण नापोबाट, कुनै पुतना र कंसहरूको संकीर्ण नापोबाट। रोक्न सक्ने छैनन् तिम्रा साहसका प्रवेगहरू, रोक्न सक्ने छैनन् तिम्रा साहसका प्रवेगहरू र विचारका संग्रामहरू उही जुठै संस्कृतिका उपासकहरूबाट, उही जुठै संस्कृतिका उपासकहरूबाट। अविराम गुन्जने छन् यो धरातलमा तिम्रा संकल्पका प्रतिध्वनिहरू, तिमीबाटै परिभाषित हुनेछन्, तिमीबाटै परिभाषित हुनेछन्। परिभाषित हुन बाँकी अब सम्पूर्ण आवाजहरू, परिभाषित हुन बाँकी अब सम्पूर्ण आवाजहरू। यो कस्तो चिकित्सक हो यहाँहरूले नै मूल्याङ्कन गर्नुहुनेछ। हर बिहानीका घामहरूले, हर बिहानीका घामहरूले, हर साँझका जुनहरूले दिँदैनन् चैनसँग बाँच्न। हर बिहानीका घामहरूले, हर साँझका जुनहरूले दिँदैनन् चैनसँग बाँच्न। थोपर्छन् उही पुरानै हजारौं वर्षदेखि चल्दै आएका पुरातन भूमिकाहरू, उठ्नै पर्ने दिनहरू, निदाउनै पर्ने रातहरू, उठ्नै पर्ने दिनहरू, निदाउनै पर्ने रातहरू। हावा, पानी, आगो, मेरा वरपरका रुख झार पात सबै सबै गर्छन् अवलोकन मेरै भूमिकाहरूको, गर्छन् अवलोकन मेरै भूमिकाहरूको र दण्डित गर्छन् पल पलमा मलाई, र दण्डित गर्छन् पल पलमा मलाई। थिचिन्छु, उकुस मुकुस हुन्छु, बेहोस हुन्छु, तब तब आउने गर्छ एक भावनाको चिकित्सक, तब तब आउने गर्छ एक भावनाको चिकित्सक। छाम्दछ नाडी, छाम्दछ नाडी, कृत्रिम श्वास प्रश्वास भरिदिन्छ मुखमा मुख जोडेर, नाप्दछ हृदयको गति, सुमसुमाउँछ, थुमथुमाउँछ र जाने बेलामा लेखिदिन्छ मुटुका भित्ताहरूमा एउटा प्रेस्क्रिप्सन, र जाने बेलामा लेखिदिन्छ मुटुका भित्ताहरूमा एउटा प्रेस्क्रिप्सन। जब जब जाग्छन् मेरा मस्तिष्कका डिपार्टमेन्ट्सहरू भावनाको इन्जेक्सनद्वारा, जब जब जाग्छन् मेरा मस्तिष्कका डिपार्टमेन्ट्सहरू भावनाको इन्जेक्सनद्वारा, लेखिएको हुन्छ प्रेस्क्रिप्सनमा विचार र अक्षरको, लेखिएको हुन्छ प्रेस्क्रिप्सनमा विचार र अक्षरहरूको नियमित सेवन गरी दैनिक केही लेख्ने एक्सर्साइज गर्नुहोला, दैनिक केही लेख्ने एक्सर्साइज गर्नुहोला। भ्रूण हत्या, सिर्जनाहरूको भ्रूण हत्या यहाँहरूलाई मैले सुनाउन चाहेँ। कस्दा कस्तै नानीहरूका भोटाका तुनाहरू, कस्दा कस्तै नानीहरूका भोटाका तुनाहरू थुमथुमाउँदा थुमथुमाउँदै चमेना र ओछ्यानमा उनीहरूका भोक प्यास र निद्राहरू, यत्र तत्र छरिएका भाँडा बर्तन र लुगा फाटोहरू। कति अनुकूलन समय सिर्जनाका, कति अनुकूलन समय सिर्जनाका व्यतीत बनिदिन्छन् प्रतिकूल बनेर आश्रमकै दिवालहरूभित्र। कति अनुकूलन समय सिर्जनाका प्रतिकूल बनिदिन्छन् आश्रमकै दिवालहरूभित्र। समयको निर्देशनमा चलिरहेको भौतिक जीविका, समयको निर्देशनमा चलिरहेको भौतिक जीविका, जिजी विसाका पर्खालहरूभित्र इमान्दार मेरा पसिनाहरू, इमान्दार मेरा पसिनाहरू व्यस्त छन् सिंचित गर्न गाँस बाँस र कपासको कविता। इमान्दार मेरा सपनाहरू व्यस्त छन् सिंचित गर्न गाँस बाँस र कपासको कविता। रगतका प्रत्येक थोपाहरूमा, अक्सिजनका प्रत्येक फोकाहरूमा, जीवनका प्रत्येक एकाइहरूमा सुसुप्त बनिदिन्छन् कहिले सिर्जनाका सम्भावित बीजहरू, सुसुप्त बनिदिन्छन् कहिले सिर्जनाका सम्भावित बीजहरू कार्यालयको व्यस्तता र ग्राहकहरूको गस्तीसँगै कार्यथलोको दैनिक अक्ष भ्रमणभित्र, कार्यथलोको दैनिक अक्ष भ्रमणभित्र। लालायित छन् सुरक्षार्थ खटिएका समयका पहरेदारहरू पनि, लालायित छन् सुरक्षार्थ खटिएका समयका पहरेदारहरू पनि सिर्जनाका हरफहरू अपहरणका निम्ति, सिर्जनाका हरफहरू अपहरणका निम्ति जिम्मेवारी र कर्तव्य निर्वाहका साङ्लै साङ्लाहरूले बेरिएका, जिम्मेवारी र कर्तव्य निर्वाहका साङ्लै साङ्लाहरूले बेरिएका उकुस मुकुस शब्दहरू अनुभूतिका प्रतिबन्धित गर्दैछन् प्रस्फुटित हुनबाट समयका अदालतहरू पनि उकुस मुकुस शब्दहरू प्रतिबन्धित गर्दैछन् प्रस्फुटित हुनबाट समयका अदालतहरू पनि। म छु तर छैन आक्रान्त आत्माको प्रदूषित ओजन तह र हानिकारक विकिरणद्वारा दुर्बल बनेका स्नायु प्रतिक्रियाहरू विकलाङ्ग पारिदिन्छन् सिर्जनाका प्रत्येक संरचनाहरू, सिर्जनाका प्रत्येक संरचनाहरू। तथापि पर्खिरहेछु असंशोधित मस्यौदाहरू सिर्जनाका संशोधित हुने घोषित मिति, किनकि आजकल उत्साहित छन् स्वार्थी समयहरू सिर्जनाको भ्रूण हत्यामा, किनकि आजकल उत्साहित छन् स्वार्थी समयहरू सिर्जनाको भ्रूण हत्यामा।
प्रेम विनोद नन्दन कहाँ उहाँ पनि पुग्नु भएको थियो, म पनि पुगेको थिएँ। हाम्रो त्यहीँ परिचय भएको थियो। त्यसपछि आज यहाँ एकचोटि देखादेखि भइरहेको छ र मैले उहाँलाई व्यक्तिगत भेटेको पनि छैन। रचनाहरू पढिन्छ र आज बढी सुनियो। अब यी रचनाहरूमा विद्रोहका भावनाहरू आएका छन्। घर परिवारसँग हाम्रो संस्कारसँग विद्रोह गरिएका कुराहरू यसमा आएका छन् र हाम्रो समाज, हाम्रो परिवेशसँग नजुक्ने उहाँको नामसँग मिल्दाजुल्दा रचनाहरू सुन्न पाइयो। यो एक बेला लेखिने कुराहरू सधैँ टिकिरहन सकुन्। उहाँको अहिले उमेर छ, लेख्नुहुन्छ र उहाँको 60-70 वर्षको उमेरमा पनि यस्तै रचनाहरू एकतारले आउन् र उहाँका रचनाहरूले समाजलाई बदल्न सकुन्, मेरो यही कामना छ।
को आलो घाउ बाँदर झुला खलङ्गा टिकापुरको आलो घाउ, जे जता भए पनि चस्केको छ यही छातीको छेउछाउ, जे जता भए पनि चस्केको छ यही छातीको छेउछाउ। सबै मिली एउटै थालमा खान्थ्यौँ ढिँडो आटो, सबै मिली एउटै थालमा खान्थ्यौँ ढिँडो आटो, कसले भन्यो अहिलेबाट माग छुट्टा छुट्टै भाउ। सबै मिली एउटै थालमा खान्थ्यौँ ढिँडो आटो, कसले भन्यो अहिलेबाट माग छुट्टा छुट्टै भाउ, जे जता भए पनि चस्केको छ यही छातीको छेउछाउ। भन्छौ किन तेरो मेरो तराई पहाड हिमाल, भन्छौ किन तेरो मेरो तराई पहाड हिमाल, खोज्छौ अझै कतिन्जेल घर जलाउने ठाउँ, जे जता भए पनि चस्केको छ यही छातीको छेउछाउ। किन गर्ने आफन्तैमा घात प्रतिघात, किन गर्ने आफन्तैमा घात प्रतिघात, मनको मैलो पखाल्न एकताको गीत गाऊ, जे जता भए पनि चस्केको छ यही छातीको छेउछाउ। हो हौ एउटै बगैँचाका पृथक पृथक सुन्दर फुल, हौ एउटै बगैँचाका पृथक पृथक सुन्दर फुल, नटुटाई अटुट प्रेममाला गाँच्दै गाँच्दै जाउँ, जे जता भए पनि चस्केको छ यही छातीको छेउछाउ, बाँदर झुला खलङ्गा टिकापुरको आलो घाउ। महिला मस्तिष्कहरू मापन गर्ने निहुमा खोतलेर हजारौँ जीवनका, खोतलेर हजारौँ जीवनका निर्दोष पुस्तक पुस्तिकाहरू छाम्ने गरेको छु। निला काला हरिया हजारौँ अबोध अक्षरहरू, ठिक लगाउनु र बेठिक लगाउनु, ठिक लगाउनु र बेठिक लगाउनु ठानेर आफ्नो दैनिकी भुल गरेको छु। रूपेश राई, मैले धेरै ठुलो भुल गरेको छु।
तिम्रा फराकिला अभिव्यक्तिहरूमा, तिम्रा फराकिला अभिव्यक्तिहरूमा 0.5, 1.0 अड्कलेर यस्तै न्यूनतम अङ्कहरू ठिक मान्दै आफ्ना कमजोरीहरू, ठिक मान्दै आफ्ना कमजोरीहरू बेठिक साबित गरेको छु तिम्रा हर प्रयासहरू, बेठिक साबित गरेको छु तिम्रा हर प्रयासहरू। भन भन म कस्तो मास्टर, भुल गरेको छु रूपेश भाइ, मैले धेरै ठुलो भुल गरेको छु। निष्कासित, स्थगित, उत्तीर्ण, अनुत्तीर्ण यस्तै धेरै सीमाहरूभित्र जबरजस्त कैद गरेको छु तिमीलाई, जबरजस्त कैद गरेको छु तिमीलाई विद्यालयका निर्मम पर्खालहरूभित्र, विद्यालयका निर्मम पर्खालहरूभित्र तिम्रा हर गतिशील पाइलाहरूलाई, तिम्रा हर गतिशील पाइलाहरूलाई। भन के म सफल मास्टर बन्न सकेँ? सजाए घरका भित्ताहरू टाँगेर सफल शिक्षणका प्रमाणपत्रहरू, सजाए घरका भित्ताहरू टाँगेर सफल शिक्षणका प्रमाणपत्रहरू, बुझेर त्यही मासिक वेतनले थुमथुमाए जीवनभर आफ्नै गुणका दुई चार भोका पेटहरू, सुनाए धेरै दृष्टान्तहरू, रताए पुरातन पाठ्य पुस्तकहरू, पिलाए आदर्शमय मादक रसहरू, फगत तरकापमा लदाए मेरा वैयक्तिक विचारहरू, जुन तिमीलाई जीवनभर काम लाग्ने छैनन्, जुन तिमीलाई जीवनभर काम लाग्ने छैनन्। भुल गरेको छु रूपेश भाइ, मैले धेरै ठुलो भुल गरेको छु। प्रतिफल आज तिमीलाई भेट्ने गरेको छु कहिले लामा लामा लट्टाहरूमा सप्तरङ्गी बुट्टा भर्दै गर्दा, कहिले ओठ आँखाका परेलाहरूमा पनि मुन्द्रा भिर्दै गर्दा, कहिले सुरोडको सर्कोमा चरेस तानेर भरेर तान्दै गर्दा, कहिले लोकल टेम्पो र मिनी बसहरूमा जाउन हो गुरुजी भन्दै गर्दा, हो रूपेश भाइ मैले धेरै ठुलो भुल गरेको छु। ए एक मानव भोक र एक सरो थाङ्नाका लागि राहदानीको लाइनमा तछाड मछाड गर्दै उभिएको मेरो चेलो तिमीलाई यो परिस्थितिमा भेटेपछि भन्न मन लाग्छ, म पनि एक निर्णायक हुँ तिम्रो परिस्थितिको भनेर, म पनि एक निर्णायक हुँ तिम्रो परिस्थितिको भनेर आफूलाई साबित गर्न मन लाग्छ, म अयोग्य मास्टर भनेर खुलेआम चिच्चाएर भन्न मन लाग्छ, म अयोग्य मास्टर भनेर। नसके कहिल्यै तिम्रा कमजोरीहरू पहिचान गर्न, नसके कहिल्यै तिम्रा कमजोरीहरू पहिचान गर्न, नसके तिम्रा कडा जिज्ञासाहरूको प्रत्युत्तर दिन, न तिम्रो उन्मुक्त हाँसोमा मिसिन सके, नसके तिम्रा अन्तर्निहित प्रतिभाहरू खोतल्न। लाग्छ आजकल म मास्टर नहुनु पर्ने मान्छे, लाग्छ आजकल म मास्टर नहुनु पर्ने मान्छे, खै कसरी भएछु मास्टर, खै कसरी भएछु मास्टर। भुल गरेको छु रूपेश भाइ, मैले धेरै ठुलो भुल गरेको छु। मात्र तिमी र तिम्रा आमाहरू छौ सदियौँदेखि गुम्सिएका काला निला अँध्यारा बुर्काहरूभित्र, लाग्दो हो अप्सना तिमीलाई। अप्सना मुस्लिम केटीको नाम हो, एउटा विद्यार्थीको नाम। मात्र तिमी र तिम्रा आमाहरू छौ सदियौँदेखि गुम्सिएका काला निला अँध्यारा बुर्काहरूभित्र, लाग्दो हो अप्सना तिमीलाई। सोच्थ्यौ ती तिम्रा जर्जर संस्कार बुर्काभित्रको जिन्दगी कति दर्दनाक हुँदो हो। सोच्थ्यौ निरीह छौ तिमीहरू र कैद छन् तिम्रा उन्मुक्त रहरहरू, र कैद छन् तिम्रा उन्मुक्त रहरहरू। झस्केका छौँ यतिखेर, झस्केका छौँ यतिखेर हर कोही आमाहरू, झस्केका छौँ यतिखेर हर कोही आमाहरू, कति कैद रहेछौँ कथित संस्कार र आचार संहिताका भौतिक अभौतिक बुर्काहरूभित्र, कथित संस्कार र आचार संहिताहरूका भौतिक र अभौतिक बुर्काहरूभित्र किराँत, क्रिस्चियन, बौद्ध, मुस्लिम, जैन या हिन्दूको सबको ओढेका तमाम आमाहरू, किराँत, क्रिस्चियन, बौद्ध, मुस्लिम, जैन या हिन्दूको सबको ओढेका आमाहरू कथित धर्मका श्लोकहरूले, यो वा त्यो दर्शनका बखेडाहरूले सिलाइरहेका रहेछन्, ओढाइरहेका रहेछन्, सिलाइरहेका रहेछन्, ओढाइरहेका रहेछन्। कथित मौलिक आधुनिक र उत्तर आधुनिक बुर्काहरू। ए हर ध्रुव र हर कोणका आमाहरू हो, के च्यात्नु पर्दैन? ए हर ध्रुव र हर कोणका आमाहरू हो, के च्यात्नु पर्दैन? हामीले अब चाहेर वा नचाहेर भिर्नु परेका भौतिक वा अभौतिक बुर्काहरू। ए हर कोण र ध्रुवका आमाहरू हो, के च्यात्नु पर्दैन हामीले अब चाहेर वा नचाहेर भिर्नु परेका भौतिक वा अभौतिक बुर्काहरू। कविताको शीर्षक छ कलियुगका कृष्णहरू र प्रश्नहरू। सुन्न सक्छौ प्रश्नहरू छौ यदि कतै भने कलियुगका कृष्णहरू। सुन्न सक्छौ प्रश्नहरू छौ यदि कतै भने कलियुगका कृष्णहरू। छन् चुपचाप किन द्रौपदीको चीरहरणमा कलियुगका भीष्म पितामहहरू पनि। सत्ययुग गयो, द्वापर गयो, त्रेता गयो, कलियुग आयो, चारै युग आयो, खै त परिवर्तन हाम्रो लागि? छन् चुपचाप किन द्रौपदीको चीरहरणमा कलियुगका भीष्म पितामहहरू पनि। कुर्लिने हुन् अझै कति बस्तीका महलहरूमा कपटी शकुनी र महत्त्वकांक्षी धृतराष्ट्रहरू। अहो खुलेआम अझै कति नङ्गाई रहने हुन् लाज, अहो खुलेआम अझै कति नङ्गाई रहने हुन् लाज नकचरा अभिमानी दुर्योधन र दुशासनहरू। कहिलेसम्म थापिरहने हुन् चेली बेटी बेचबिखनका पसल, कहिलेसम्म थापिरहने हुन् चेली बेटी बेचबिखनका पसल कलियुगका दानवीर कर्णहरू। कहिलेसम्म झुमिरहने हुन् दुर्व्यसनीको चक्रव्यूहमा, कहिलेसम्म झुमिरहने हुन् दुर्व्यसनीको चक्रव्यूहमा कलिला अभिमन्युहरू पनि। विवेक र स्वाभिमान दाउ लगाउँदैछन् किन? हिजोको युधिष्ठिरले के दाउ लगायो, आजको युधिष्ठिरले के दाउ लगाउँदैछ? विवेक र स्वाभिमान दाउ लगाउँदैछन् किन? उल्टो यो युगका युधिष्ठिरहरू फरक फरक स्वादमा, फरक फरक मूल्यमा भोग्दैछन् फरक फरक द्रौपदीहरू। फरक फरक मूल्यमा, फरक फरक स्वादमा भोग्दैछन् फरक फरक द्रौपदीहरू। वेबसाइटका भित्ताहरूमा, सहरका गल्लीहरूमा खोज्दैछन् किन सेक्सी गर्ल बिचरा युधिष्ठिरका अनुजहरू, बिचरा युधिष्ठिरका अनुजहरू। मर्यादाका साङ्लाहरूभित्र कति दिन थुनिएलान् अब, मर्यादाका साङ्लाहरूभित्र कति दिन थुनिएलान् अब माता गान्धारी र कुन्तीहरू। नीति शास्त्रका हरफहरूभित्र कति दिन चल्लान् बिचरा नीतिवान विदुरहरू। के अझै सत्यता र आदर्शको पाठ सिकाइरहनन् कलियुगका कृपाचार्य र द्रोणाचार्यहरू? के अझै सत्यता र आदर्शको पाठ सिकाइरहनन् कलियुगका कृपाचार्य र द्रोणाचार्यहरू?
समाजमा भएका विविध विसङ्गतिहरूका विरुद्ध लेखिराखेको जस्तो अनुभूति हुन्छ। र विशेष त मैले उहाँको कवितामा विद्रोही चेत, त्यसपछि बढी जसो कविताहरू यथार्थिक लागे, रियलिस्टिक पोइन्ट अफ भ्यूबाट लेखिएका कविताहरू छन्। र कविहरू कहीँ कतै आडम्बरी पनि देखिरहेका हुन्छन्, व्यवहारमा एउटा र लेखनमा अर्को देखिरहेका हुन्छन्। तर सामना पहाडका कविताहरू चाहिँ कविताहरू लगायत व्यक्तित्व पनि कहीँ कतै आडम्बरी छैन जस्तो मैले उनका कविताहरू सुन्दै गर्दाखेरि अनुभव गरेँ। र भावको हिसाबले सघन कविताहरू उनका छन्। उनलाई मकवानपुरमा यो कार्यक्रम भइरहेको छ, विशेष बधाई दिन चाहन्छु। अलिकति मान्छेमा शक्ति हुन्छ भने उसमा सीमा पनि हुन्छ, सीमाविहीन मान्छे हुँदैन भन्ने लाग्छ मलाई। उहाँका कवितामा पनि केही सीमाहरू पक्कै छन्। जस्तो मैले चाहिँ देख्दै गर्दाखेरि कोरियोग्राफी, कविताको कोरियोग्राफी वा बुनावटमा चाहिँ कहीँ कतै शब्दहरू बढी प्रयोग नगरे पनि हुने ठाउँमा अलिक बढी शब्दहरू प्रयोग गरिराख्नु भएको कि जस्तो फिल गर्छु केही कविताहरूमा। जस्तो त्यही कवितालाई कम शब्दहरूमा पनि व्यक्त गर्न सकिन्छ जस्तो।
भेटेको छ पहाडले उसकै छातीमा टेकेर गर्व, भेटेको छ पहाडले पटक पटक उसकै छातीमा टेकेर गर्व गर्नेहरूको भिड। कोही देख्छन् फेदमै पहाड चढेका सपनाहरू, कोही देख्छन् फेदमै पहाड चढेका सपनाहरू, कोही पहाडमाथि मस्त ढलेका सपनाहरू, कोही पहाडमाथि उठेका सपनाहरू। कोही पहाडका बेसी र टारहरूमा पनि हिँडिरहेको सपनामा मस्त छन्, कोही टुप्पोमा झन्डा हल्लाएर पनि असन्तुष्ट, कोही टुप्पोमा झन्डा हल्लाएर पनि असन्तुष्ट। के अब पनि चुपचाप सहिरहनन् पहाडहरू आफ्नै शिरमा फुलेका लाली गुराँसका रूपरङ्ग पखालेर विजयको अभिनय गर्नेहरूलाई? के अब पनि सहिरहनन् पहाडहरू आफ्नै शिरमा फुलेका लाली गुराँसका रूपरङ्ग पखालेर विजयको अभिनय गर्नेहरूलाई? हा हा कसरी हल्लिएका आफसे आफ समयको हावाले आफूलाई पहाडकै ठेकेदार ठान्ने छेपारा मुसा र लोखर्केहरू। अभिलेख पो राखेन प्रदूषित इतिहासले, अभिलेख पो राखेन प्रदूषित इतिहासले, अस्तित्वको लडाईँ खै कहाँनेर हारेको छ पहाडले, अस्तित्वको लडाईँ खै कहाँनेर हारेको छ पहाडले। कविताको शीर्षक छ म र मेरी आमा। अपरेसन अपरेसन मेरो अपरेसन गरिदिनु न डाक्टर, मलाई सहन गाह्रो भयो, म मर्नै लागे, बचाउनु न मेरी आमा। दिशा पिसाब झर्ला जस्तो भो मेरी आमा, म मर्नै लागे, मलाई सहन गाह्रो भयो मेरी आमा। यसरी नै कराउँदै थिएँ म जीवनको प्रथम प्रसव पीडामा, यसरी नै कराउँदै थिएँ म जीवनको प्रथम प्रसव पीडामा। अर्कातिर कराउँदै हुनुहुन्थ्यो आमा, मेरा नौ नौवटा फुत्त फुत्त खसे, मेरा नौ नौवटा फुत्त फुत्त खसे, कुनै पँधेरोमा, कुनै अगेनोमा, कुनै गोठालोमा, कुनै मेलापात गर्दा, कुनै घरबाट लखेटिएपछि माइती गाउँतिर दुगुर्दै गर्दा, बलगर नानी बलगर, बलगर नानी बलगर, न भगवानको नाम लेऊ, नभन मेरी आमा, भन मेरो बाबा बरु, बलगर नानी बलगर। कोदाको ढिँडो र गहतको झोलले उब्जाएको मेरी आमाको सामर्थ्यसँग, कोदाको ढिँडो र गहतको झोलले उब्जाएको मेरी आमाको सामर्थ्यसँग कमजोर साबित हुँदै थियो आधुनिक खानाले पेरेको मेरो बल। आमा भन्दै हुनुहुन्थ्यो बलगर नानी बल। न अस्पताल, न विशेषज्ञ, न आइरन, न क्याल्सियम, न लगाइन् होला टिटी खोप, खै कति बेला लिन होला आरामको श्वास, खै कति बेला लिन होला आरामको श्वास। डोरीको पासोमा झुन्डिएको व्यथा लाग्दा, डोरीको पासोमा झुन्डिएको, दारा किटेर जोसिएको देखेकी हुँ आमाका पछिल्ला प्रसव पीडाहरू, उचालिएको पछारिएको, उचालिएको पछारिएको, चुपचाप एक्लै कसिएको। तर आज सहन नसकी प्रसव पीडा म डाक्टर गुहारी रहेछु, तर आज सहन नसकी प्रसव पीडा म डाक्टर गुहारी रहेछु, भन्दै हुनुहुन्छ आमा बलगर नानी बल। निस्तो ढिँडो निलेर घैँटाको पानी पिएर हँसियाले नाइटो छिनेर अर्धाना गुनिया खोजेर हुर्काए तिमी सबलाई उनको लात सहेर। नगरे करतुत आधुनिक गर्व पहिचान र पतनको, नगरे करतुत आधुनिक गर्व पहिचान र पतनको, बेकार रोप्ने र खोतल्ने फाल्ने नियतको, दुई सन्तान ईश्वरको वरदान हामीलाई कसले सिकाउने? जन्मान्तर राख्नुपर्ने कुरा उहाँले कहाँ बताउने? संसारलाई डाँडा काँडा ढकाउने मेरा युगका ससुराबा, एउटा आँखो के आँखो, एउटा छोरो के छोरो भन्थे हाम्रा पालामा। किन मान्छे हार चाहिँदैन अब डाक्टर, खुल्दैछ अब घर, बलगर नानी बल, बलगर नानी बल। नानी जुन जस्तै शीतल बन्नु, नानी जुन जस्तै शीतल बन्नु, घाम जस्तै अटल बन्नु, आमा बाबाको आशीर्वाद।
पहाड जस्तै अडिग रहनु बाजे बजैको आशीर्वचन। माफ गर्नुहोला यहाँनिर मलाई, माफ गर्नुहोला यहाँनिर मलाई, मेरा आस्थाका अग्रजहरू हो न म सधैँ घामसँग पैँचो उज्यालो लिएर शीतल जुन भएकोमा गर्व गर्न सक्छु। माफ गर्नुहोला यहाँनिर मलाई, मेरा आस्थाका अग्रजहरू हो न म सधैँ घामसँग पैँचो उज्यालो लिएर शीतल जुन भएकोमा गर्व गर्न सक्छु। नसक्छु अडिग रहिरहन, नसक्छु अडिग रहिरहन समयका नियोजित कित्ताहरूभित्र बोकेर विचारका गतिशील पहाडहरू। नसक्छु अडिग रहिरहन समयका नियोजित कित्ताहरूभित्र बोकेर विचारका गतिशील पहाडहरू। के सम्मान हुन्छ तिम्रा आशीर्वादको यो बुख्याचा समाजमा, उपहासका पात्र हुन्छन् यहाँ धरतीमा उषाका किरण लेख्नेहरू। उपहासका पात्र हुन्छन् यहाँ धरतीमा उषाका किरण लेख्नेहरू। आफै भित्रको उज्यालो निकाल्ने, आफै भित्रको उज्यालो निकाल्ने विश्वासका क्षितिज रङ्गाउनेहरू थुनिन्छन् यहाँ मर्यादाका पर्खालहरूभित्र, थुनिन्छन् यहाँ मर्यादाका पर्खालहरूभित्र अस्तित्वका लागि उज्यालो खोजी पस्नेहरू भत्किसकेका मर्यादाका पर्खालहरूभित्र, भत्किसकेका मर्यादाका पर्खालहरूभित्र मर्यादित रहिरहेको अभिनय गर्न सक्दिनँ म, मर्यादित रहिरहेको अभिनय गर्न सक्दिनँ म। माफ गर्नुहोला यहाँनिर मलाई, मेरा आस्थाका अग्रजहरू म जुन जस्तै शीतल, घाम जस्तै अटल र पहाड जस्तै अडिग।
उहाँमा कवित्व शक्ति अत्यन्तै प्रखर रूपमा भएको मैले त्यतिखेरदेखि नै पाएको थिएँ। हामी विशेष गरेर कविता लेख्ने अथवा शब्दलाई माया गर्नेहरू कविता कर्मीहरूलाई बढी माया गर्छौँ, कविता लेख्नेहरूलाई बढी माया गर्छौँ। कविताकै लहरमा हामी बाँचिरहेको यो उमेरमा हामी शब्द सारथी, कवितालाई माया गर्ने, साहित्यलाई माया गर्नेहरूलाई बढी नै माया गर्न रुचाउँछौँ। त्यस्ता व्यक्तिहरूलाई बढी साथी बनाउन खोज्छौँ। यो हामी स्रष्टाहरूको, साहित्यकारहरूको, कलमजीवीहरूको एउटा चिन्तन जस्तो लाग्छ मलाई।
मलाई मनको लड्डु घिउसँग खान मनपर्छ। मेरो सामर्थ्य देखेर मलाई गर्व लाग्छ। मलाई गर्नेहरूभन्दा बोल्नेहरू असाध्यै मनपर्छ। म यताको उताको सबैतिर चासो राख्छु। मलाई मेरो कामको भन्दा अरूको कामको मूल्याङ्कन गर्न मजा लाग्छ। मलाई सामर्थ्यले जित्नेहरूभन्दा आडम्बरले जित्नेहरू महान लाग्दछन्। मेरो नियमित कार्य अरूको गल्ती खोज्नु हो। म समस्याहरूको समाधान एक्लै गर्ने प्रयास गर्दछु। म तारिफ गर्न सक्दिनँ मेरा गफ नसुन्नेहरूलाई। म अत्तालिन्छु। गफको विषय नपाउँदा सबैलाई चिया गफमा नआउने मर्दहरू, काँचो साथमै स्वास्नीको गुनियो सम्हाल्न जाने लोग्नेहरू। मेरो परिवारको हालत के होला म नभए, कार्यालयको काम रोकिएला म नभए, भोलि त आउनै बाँकी छ, हतारो खै किन, अत्तालिन्छन् यसरी मानिसहरू किन, रोकिएर एकैछिन मसँग किन गर्दैनन् गफ छिमेकीहरू, के लुट्नु छ यिनीहरूलाई आखिर? दुनियाँले खाएकै छन्, दुनियाँले ल्याएकै छन्, के समस्या छ र यो दुनियाँलाई? कार्यालय ढिलो गएर हाकिमले के गर्न सक्छन् मलाई? फोनकै भरमा चलाउन सक्छु सङ्घ संस्थालाई, इसाराको आधारमा घुमाउन सकेकै छु मेरो परिवारलाई, दबाएरै परिवर्तन गरिदिन्छु सन्ततिहरूलाई। यसरी नै जितेको छु अझैसम्म, खै कहाँनिर हारेको छु म, यसरी नै जितेको छु मैले।
कवि सामना पहाड बहिनीले पनि आफ्ना 12वटा कविताहरू वाचन गरिसक्नु भएको छ। त्यसो गर्दा आज हामीले सुनेका कविताहरू सामना पहाडको व्यक्तित्व, कवि व्यक्तित्व, उहाँको विचार, उहाँले कवितामा प्रस्तुत गर्नुभएका कुराहरू, धेरै कुराहरूबाट हामी परिचित भइसकेका छौँ। त्यसले गर्दा म उहाँको यो एउटा कृति छ अत्यन्त राम्रो, यो कृतिभित्र भएका कविताहरूको बारेमा र उहाँका कविता लेखनका कुराहरू, विचारका कुराहरूको बारेमा बोल्न प्रयास गर्छु।
यहाँलाई थाहै होला, सामना पहाड 2039 साल मङ्सिर 30 गते पर्वतमा जन्मिएर अहिले चितवनमा बसोबास गर्नुहुन्छ। उहाँसँग मेरो एकदमै अलि राम्रोसँग आजै हुनुपर्छ भेटघाट। र धेरै पटक उहाँले मलाई चितवन पनि बोलाउनु भएको थियो, उहाँको यो कृति विमोचनको कार्यमा बोलाउनु भएको थियो। र उहाँ हेटौँडा आउँदा पनि, अरू कार्यमा आउँदा पनि मलाई खबर भएको थियो, म जान सकिनँ। त्यसले गर्दा भौतिक रूपमा मेरो आज नै हुनुपर्छ चिनजान भएको। तर पनि उहाँका विचारहरू, उहाँका कविताहरूसम्म अत्यन्त नजिक थिएँ। पढिन्थ्यो उहाँका कविताहरू। उहाँको कृति पनि मैले सम्पूर्ण रूपमा पढेको छु। पहिला पनि पढेँ पाउने बित्तिकै अहिले पनि मैले दोहोऱ्याएर पढेको छु। केही
बनाउँदै आउनु भएको तपाईँले हेटौडामा आफ्नो एकल वाचन मार्फत कविता प्रस्तुत गरी श्रोताहरूको मन जित्न सफल हुनुभएकोमा यो प्रशंसा पत्र प्रदान गरिएको छ। साथै आँचल सधैँ यहाँको उज्यालो साहित्यिक भविष्यको कामना गर्दछ। 26 माघ 2072। संयोजक शान्ति प्रियवन्दना, सचिव अनिता नेउपाने, प्रमुख अतिथि सुशीला पाण्डे मानन्धर, अध्यक्ष अप्सरा तिमल्सिना। सौजन्य IABA traders, main road.
अब पुरुष दाजुभाइहरूले चाहिँ यहाँ साहित्य सङ्गम मकवानपुरलाई नै अगाडि बढाउन महिलाहरू किन छुटेर जाने, किन छुट्टै चाहिँ नि यो बनाउने भनेर यो संस्था किन चाहियो भन्ने आवाज पनि उठाउनु भएको थियो। तर हामीले चाहिँ फेरि साहित्य सङ्गमलाई छोडेर नै अर्कोतिर गएका पनि होइनौँ। साहित्य सङ्गम पनि हाम्रो हातैमा, हाम्रो काखैमा, हाम्रो हृदयमै छ।
कृतिहरूको बारेमा पनि धेरै कुराहरू आए। पक्कै पनि अब फेरि उहाँले नयाँ नयाँ सिर्जना साथ अगाडि बढ्नुहुनेछ भन्ने हामीले विश्वास गरेका छौँ र आज हामी खुसी पनि छौँ। यो चितवन अनि यो हेटौँडाको सुन्दर नगरी यसलाई यस जोड्ने सेतुको रूपमा यस संस्थाले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। त्यसैले यो आँचल अझै सदैव अगाडि बढिरहोस् र यसले हाम्रो मन मस्तिष्कमा अत्यन्त राम्रो प्रभाव छोडेको छ र हामीहरू यहाँ एकचित्त भएर एकजुट भएर हामीले सामनाजीलाई सुन्यौँ र उहाँको बारेमा समीक्षा गर्न म गइरहेको छैन, किन भन्दा हाम्रा आदरणीय समीक्षकज्यूहरू आर्य चौलागाई लगायत धेरै कविहरूले उहाँको बारेमा भनिसक्नु भएको छ।
यस साहित्य सङ्गम मकवानपुरको कार्यक्रममा हाम्री छोरी सुमन सिलवाल सामना पहाडलाई बोलाएर यस मञ्चमा हाम्री छोरीको कविता वाचन सबैलाई सुनाइदिन पाएकोमा म धेरै खुसी छु र यस हजुरहरूको यो साहित्य सङ्गम मकवानपुरको कार्यक्रमलाई अझै अघि बढोस्, धेरै धेरै हार्दिक मेरो शुभकामना टक्र्याउँछु।
हाम्रो यो निरन्तरता, यो कहिल्यै समाप्त नहुने दिनचर्या हामीले चाहिँ गर्दै आउनु परेको छ। त्यसले गरेर पनि होला बिहानदेखि पतिको सेवा, सासू ससुराको सेवा, छोराछोरीको आफ्नो दायित्व सबै चाहिँ दिन बिहानदेखिको बेलुकीसम्म एकनासले सधैँ नै गर्नुपर्ने भएर पनि कता कता यो कवितामा चाहिँ कतै न कतै कुनै न कुनै अवस्थामा यो कुराहरू चाहिँ कतै कतै दोहोरिन गएको हो कि यो चाहिँ मलाई आश्चर्य लाग्दैन यसमा।
तैपनि हृदयदेखि नै हार्दिक हार्दिक कृतज्ञता ज्ञापन गर्दछौँ। आदरणीय नमुना दिदी पनि आउनुभएको छ, उहाँसँग भेट्ने जुन अवसर मिल्यो त्यो पनि एकदमै हाम्रो लागि खुसीको कुरा हो। र उहाँको परिवार सबैलाई देख्दा मलाई आज यस्तो लागिरहेको छ, सामना पहाड उहाँले सायद त्यो परिवारमा आबद्ध भइसकेपछि नै आफ्नो नाम पहाड राख्नुभयो कि यस्तो सहयोगी होइन, उहाँको घर परिवार साथ सहयोग पाएर नै यदि उहाँलाई मन नपराउने, उहाँलाई बुझ्न नचाहने, पढ्न नचाहने हुनुहुन्थ्यो उहाँको परिवार भने धाएर यहाँसम्म पक्कै आउनुहुन्न थियो। एकदम खुसी लागेको छ यस्तो परिवारको साथ सहयोग पाएर उहाँको जुन सृजनशीलता छ, लेखाइ छ, यो एकदमै उन्नयन होस्। आँचलको पनि आँचलको तर्फबाट पनि उहाँलाई एकदमै हृदयदेखि नै हार्दिक हार्दिक शुभकामना व्यक्त गर्दछु। उहाँको सृजनशीलताले शिखर चुमोस् भन्न चाहन्छु। र हाम्रो कार्यक्रम अन्त्य भइसकेको छ। यस कार्यक्रममा चितवनदेखि पाल्नुहुने, हाम्रै मकवानपुरमा रहेर सिर्जनामा लागिरहनुहुने लेखक, साहित्यकार, साहित्य अनुरागी, साहित्य प्रेमी सम्पूर्णमा यस कार्यक्रमलाई शोभा बढाइदिन र छिमेकी जिल्लाकै कवि नाम सुनिरहेको स्रष्टालाई सुनिदिन, प्रत्यक्ष सुनिदिन, साक्षात्कार हुनको लागि पाल्नु भएकोमा उहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्दछु। र मेरा प्रिय मित्रहरू, आँचलमा आबद्ध कार्य समितिका साथीहरू, त्यसमा पनि यस कार्यक्रमलाई संयोजन गरेर विशेष भूमिका निर्वाह गर्नुहुने शान्तिप्रिय वन्दना, अम्बिका बिहानी, अनिता न्यौपाने, निरा शर्मा, सुभद्रा हुमागाई, भावना सापकोटा लगायत यस कार्यक्रममा वाचित रचनाहरू र सिङ्गो कृतिलाई नै समीक्षाद्वारा चाहिँ प्रश्न पारिदिनुहुने वक्ताहरू रमेश प्रभात सरले उहाँको व्यक्तित्व चित्रण गर्नुभयो। प्रमुख वक्ता आरा दाजु लगायत सम्पूर्णमा हार्दिक आभार व्यक्त गर्दै यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु। धन्यवाद, नमस्कार।